मध्यपूर्वमा बढेको तनावका कारण केही महिनादेखि नेपालमा खाना पकाउने एलपी ग्यास आधा सिलिन्डर अर्थात् 7.1 केजीका दरले मात्रै बिक्री वितरण हुँदै आएको थियो। नेपाल आयल निगमले गत फागुन 29 गतेदेखि यस्तो व्यवस्था लागू गरेको थियो। तर असार 31 गतेदेखि पुनः भरिएको सिलिन्डर वितरण सुरु गरेसँगै बजारमा माग बढेको छ। यहीबीच काठमाडौँ, दाङ, सुर्खेत, चितवन लगायत प्रमुख सहरमा ग्यास सहज रूपमा नपाइएको भन्दै उपभोक्ताले गुनासो गर्न थालेका छन्। निगमले भने अहिले भारतबाट ग्यास आपूर्ति नियमित भइरहेको र देशभर कुनै अभाव नभएको दावी गरेको छ।
14.2 केजीमा जानुपर्छ। बजारमा पनि माग त्यही थियो, विक्रेताहरूको माग पनि त्यही थियो, उपभोक्ताहरूको माग पनि त्यही थियो। किनभने हामीले 7.1 प्रयोग गर्दाखेरि हाम्रो लागत बढ्यो र जुन मागहरू आइसकेपछि त्यो चिजहरूलाई आधार बनाएर चाहिँ हामी असारको 31 गतेबाट चाहिँ 14.2 केजीमा गयौँ। 14.2मा जाँदाखेरि चाहिँ एकैचोटि बजारमा चाहिँ डिमान्ड बढ्न गयो। मान्छे जुन चाहिँ 7.1 केजीले मिट गरिरहेको थियो त्यो अब 14.2ले मिट गर्नुपर्ने भयो। स्वाभाविक हो, किनभने पहिला डबल सिलिन्डर जान्थ्यो, अहिले त्यसको आधी जाने भयो बजारमा, त्यसले पनि हो। तर बुझ्न के जरुरी छ भने यो अभाव होइन, यो चाहिँ 7.1 केजीबाट हामी 14.2मै स्विच गर्दाखेरिको जुन बजारको सिलिन्डरको रोटेसन हो त्यो मिल्नलाई केही समय लागेको मात्रै हो। ग्यास आपूर्तिमा हामीलाई कुनै पनि समस्या छैन। हामीलाई रेगुलर चाहिने भनेको 90 देखि 95 बुलेट हो हाम्रो जुन खपत हेर्ने हो भने हामीले। तर अहिले दैनिक रूपमा हाम्रो 100, 110, 120, 100, हिजो 144 बुलेटसम्म हाम्रो ग्यास लोड भएको अवस्था छ।
निगमले मासिक करिब 45,000 मेट्रिक टन एलपी ग्यास खपत हुने जनाएको छ। आधा सिलिन्डर वितरणको व्यवस्थापछि भने ग्यासको खपत उल्लेख्य रूपमा घटेको थियो। तथ्याङ्क अनुसार चैतमा 38,000, वैशाखमा 32,000, जेठमा 43,000, असारमा 44,000 र अहिले साउनको 13 गतेसम्म 22,000 मेट्रिक टन ग्यास आयात भएको छ। पूर्ण सिलिन्डर वितरण सुरु भएपछि बजारमा माग एकाएक बढेको छ। दैनिक 144वटासम्म ग्यास बुलेट नेपाल भित्रिएको निगमको भनाइ छ। तर अभावको हल्लापछि कतिपय उपभोक्ताले आवश्यकता भन्दा बढी सिलिन्डर सञ्चय गर्न थालेकाले वितरण प्रणालीमा केही दबाव परेको निगमले जनाएको छ। निगमले तत्काल आवश्यक पर्ने मात्र ग्यास खरिद गर्न उपभोक्तालाई आग्रह गरेको छ।
यो तत्कालै समाधान हुन्छ। म यहाँको टेलिभिजन मार्फत के आम उपभोक्तालाई आश्वस्त पार्न चाहन्छु भने यहाँहरूलाई आवश्यक परिमाण मात्रै खरिद गरिदिनु भयो भने उपभोक्ताहरूले चाहिँ त्यो चाहिँ तत्काल यो समस्या समाधान भएर जान्छ। म बारम्बार के भनिरहेको छु भने ग्यास आपूर्तिमा हाम्रो कुनै पनि समस्या छ, हाम्रो माग अनुसारभन्दा बढी पनि हाम्रो ग्यास लोड भइरहेको छ र त्यो अनुसारले हाम्रो संयन्त्रहरू परिचालन गरेका छौँ। हाम्रा मान्छेहरू गएर सम्बन्धित रिफाइनरीमा गएर ग्यास लोड गराएर भर्खरै फर्किनु भएको छ, त्यहाँबाट पनि कुनै समस्या छैन। त्यही भएर आवश्यक परिमाण खरिद गरिदिनुहोस् ताकि जुन अरूलाई पालो कुर्नु परेको छ उहाँहरूलाई पालो कुर्नु पनि नपरोस् र बजार पनि सहज रूपले चाहिँ अगाडि बढोस्।
कृत्रिम अभाव सिर्जना गर्ने, ग्यास लुकाउने वा कालोबजारी गर्ने जोसुकैलाई कानून अनुसार कारबाही हुने निगम बताउँछ। सरकार र नेपाल आयल निगमले बजारमा ग्यासको पर्याप्त आपूर्ति रहेको दावी गरिरहे पनि उपभोक्ताले भने सहज रूपमा ग्यास नपाएको गुनासो गरिरहेका छन्। त्यसैले आपूर्ति प्रणालीलाई अझ प्रभावकारी बनाउँदै उपभोक्ताको विश्वास कायम गर्नु अहिले सम्बन्धित निकायका लागि मुख्य चुनौती बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।